नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र नेपाली शिक्षा क्षेत्रमा घट्ने हरेक शैक्षिक गतिविधि र शिक्षासँग सम्बन्धित पक्षहरूमा रहेर सरकारवाला व्यक्तिसँग जवाफ माग्दै आएका छौँ र विशेष गरी हाम्रो यो कार्यक्रममा सवाल जवाफ मात्रै भन्दा पनि शिक्षा क्षेत्रमा आमूल परिवर्तनको प्रतिबद्धता हामीलाई यस कार्यक्रममा चाहिएको छ र हामी यस कार्यक्रममा निम्ताएका अतिथिसँग त्यसै विषयमा रहेर अन्तर्क्रिया र संवाद गर्दै आइरहेका छौँ र हामीलाई प्रतिबद्धता चाहिएको छ शिक्षा क्षेत्रमा आमूल परिवर्तनका लागि। र आज त्योभन्दा अलिकति फरक विषयवस्तु अर्थात् नेपाल स्काउटका विषयवस्तुमा हामी केन्द्रित रहेका छौँ। हुन त नेपाल स्काउट भन्ने बित्तिकै विद्यार्थी, विद्यालय तहका विद्यार्थी र अझ +2 पढ्दै गरेका विद्यार्थीसँगै जोडिएको विषयवस्तु हो। अर्थात् स्काउटिङ पनि विद्यालय शिक्षाको एउटा अभिन्न अङ्ग हो र जुन पछिल्लो समय सरकारले विद्यालय शिक्षामा अनिवार्य गर्ने भनेर यति बेला गृह कार्य पनि भइरहेको छ र यति बेला देशैभरका अधिकांश विद्यालयहरूमा स्काउटिङ क्रियाकलाप र स्काउटिङ गतिविधिहरू शिक्षासँग जोडिएर सञ्चालन पनि भइरहेको छ। र आज हामी यसै क्रममा यही स्काउटिङ शिक्षा सम्बन्धी र पछिल्लो समय नेपाल स्काउटको एउटा ठुलो कार्यक्रम हुँदैछ जो स्काउटमा रहेका बालबालिका अर्थात् युवा पुस्ताहरू 16देखि 25 वर्षसम्मका युवा पुस्ताहरूको ठुलो एउटा भेला हुँदैछ पोखरामा, रोभर मोट भनिएको छ, अर्थात् युवाहरूको भेला हुँदैछ जहाँ कक्षा 11, 12 पढ्दै गरेका विद्यार्थीहरू त्यसमा सहभागी हुँदैछन् र त्यो सहभागिता केका लागि भन्ने विषयवस्तु र यो स्काउटिङ शिक्षा किन आवश्यक छ विद्यार्थीको जीवनमा भन्ने लगायतका विषयवस्तुमा रहेर आज हामी संवाद गर्नेछौँ। तर त्यो संवाद गर्नुभन्दा अगाडि हामी एउटा रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छौँ।
हिँड्छु सधैँ म शुद्ध मन वचन र कर्म साथले, हो राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली। हिँड्छु सधैँ म शुद्ध मन वचन र कर्म साथले, हो राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली।
हो, यो गीतले स्पष्ट पारेको छ नेपाल स्काउटको महत्त्व र भूमिकाबारे। मन, वचन र कर्मका साथ सबैको मित्र हुँदै एक अर्कामा भ्रातृत्व तथा भगिनीत्व कायम राख्ने मूल उद्देश्यका साथ स्थापना भएको नेपाल स्काउटले नेपालमा पहिलो पटक युवा स्काउट सम्मेलनको अन्तिम तयारी गरिरहेको छ। समृद्धिका लागि सहकार्य भन्ने मूल नाराका साथ देशभरका युवा स्काउटहरूको सम्मेलन यही जेठ 17 देखि 21 गतेसम्म पर्यटकीय नगरी पोखरामा हुन लागेको हो। स्काउट शिक्षाको मूल उद्देश्य नै व्यवहारमा सकारात्मक परिवर्तन ल्याई असल र योग्य नागरिक तयार गर्नु भएकाले 16 वर्षदेखि 25 वर्ष उमेर समूहका स्काउट युवा युवतीहरूलाई एकै थलोमा सहभागी गराई उनीहरूको शारीरिक, बौद्धिक, सामाजिक एवं संवेगात्मक पक्षहरूको समानुपातिक विकास गराई असल र चरित्रवान नागरिक बनाउन सम्मेलनले सहयोग पुर्याउने अपेक्षा गरेको छ। साथै प्रदेशका 753 स्थानीय तहबाट 4500 स्काउट र अन्तर्राष्ट्रिय क्षेत्रबाट करिब 500 स्काउट सहभागी हुने कार्यक्रममा सांस्कृतिक आदान प्रदान, भ्रातृत्व विकास गर्दै समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा युवा पुस्तालाई सक्रिय बनाउने लक्ष्य समेत लिएको छ। यस्तै युवाहरूमा आत्मविश्वास बढाउन विभिन्न साहसिक गतिविधि समेत सञ्चालन गरिने नेपाल स्काउटको तयारी छ। यस्तै कार्यक्रममा 13 देशका युवा स्काउटहरूले समेत सहभागिता जनाउँदैछन्।
21 गतेसम्म कार्यक्रम हुन्छ, 16 गते बेलुका रिपोर्टिङ हुन्छ। यो कार्यक्रम चाहिँ यो नेपालमै पहिलोचोटि कार्यक्रम भएको हुनाले यो कार्यक्रमको महत्त्व छ। यसलाई तयारीको क्रममा हामी चाहिँ व्यापक रूपमा लागेका छौँ। त्यो तयारीको क्रममा चाहिँ आजको यो भेला हो।
2009 सालमा स्थापना भएको नेपाल स्काउटले बालबालिकालाई स्काउटिङ शिक्षा मार्फत व्यवहारिक ज्ञान दिनुका साथै विद्यार्थीहरूमा अनुशासनको विकासका लागि महत्त्वपूर्ण योगदान दिँदै आएको छ। अर्को महत्त्वपूर्ण कुरा भनेको स्काउटिङ अभियानमा बालबालिकादेखि युवा पुस्तासम्म सबैलाई समेट्न सक्नु हो। पछिल्लो समय विश्वभर नै स्काउटिङको विकास भइरहँदा नेपालमा भने स्काउटिङ शिक्षा अझै गाउँघर र दूरदराजमा पुग्न सकेको छैन। विभिन्न चाडपर्व, सामाजिक कार्यहरू यस्तै प्राकृतिक प्रकोप लगायतका समयमा स्काउटले आफ्नो उपस्थितिलाई थप बलियो बनाउँदै लगेको छ। पछिल्लो समय बालबालिकादेखि युवा पुस्तासम्म स्काउटिङ अभियानमा सहभागी हुँदै रमाइरहेका छन्।
स्काउटिङ शिक्षाले युवा पुस्तालाई आकर्षण गरिरहँदा स्काउटिङभित्र मौलाएको राजनीति, समय सापेक्ष पाठ्यपुस्तक र कार्यक्रम अनि दूरदराजसम्म यसको विस्तार हुन नसक्नु र स्काउटिङ कार्यक्रमबारे सबैलाई जानकारी नहुँदा जुन गतिमा स्काउटिङ अभियान अघि बढ्नुपर्ने हो त्यस अनुरूप भने स्काउटिङ अभियान अझै अघि बढ्न सकिरहेको छैन। हो, स्काउटिङ शिक्षा विद्यालयमा यति बेला अपरिहार्य बनेको छ। विद्यार्थीको आकर्षण बढिरहेको छ, आम अभिभावकको, आम युवा पुस्ताको आकर्षण बढिरहँदाखेरि स्काउटिङ सर्वव्यापी किन बन्न सकिरहेको छैन? किन गाउँ घरका दूरदराजसम्म स्काउटिङ शिक्षा पुग्न सकिरहेको छैन? के नेपाल स्काउटले गाउँ घर दूरदराजमा स्काउट पुर्याउन सक्दैन या के गरिरहेको छ? यिनै विषयमा केन्द्रित रहेर र पोखरामा हुन लागिरहेको रोभर मुट अर्थात् युवाहरूको सम्मेलन भनिएको छ, जहाँ 753वटै स्थानीय तहबाट सबैलाई समेटिएको भनिएको छ। के कस्तो तयारी हुँदैछ, कसरी स्काउटिङको विकासलाई शिक्षासँग जोडेर थप कार्यक्रमलाई विद्यालयसम्म पुर्याइँदैछ, यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग नेपाल स्काउटका संयोजक र अझै मैले उहाँलाई जोड्नुपर्ने हुन्छ इसानका महासचिव लोकबहादुर भण्डारी हुनुहुन्छ। स्वागत छ सरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
सबैभन्दा पहिले यो पोखराको जुन स्काउट युवा स्काउटहरूको सम्मेलन भनिएको छ, के हो यो सम्मेलन, किन हुँदैछ र के फाइदा हुन्छ युवाहरूलाई?
मेन कुरा तपाईँको अहिलेसम्म यो यसको इतिहासमा हुन आज 75-76 वर्ष लागिसक्यो स्काउटको डेभलपमेन्टमा, स्थापनादेखि आजसम्म आइपुग्दाखेरि र यसको स्काउटको डेभलपमेन्टदेखि यहाँसम्म आइपुग्दाखेरि युवाहरूलाई या त्यो 16देखि 25 वर्षको एज ग्रुपहरूलाई फोकस गरेर अहिलेसम्म हामीले कुनै कार्यक्रम सञ्चालन गर्न सकेका थिएनौँ। र जब म यो कार्यसमितिमा यसको संयोजकको रूपमा म यसमा कार्यसमितिमा आएँ र मैले पहिलो कार्यक्रमको पहिलो कार्यसमितिको निर्णयबाट हामीले चाहिँ यो रोभर मुट भनेको 16देखि 25 वर्ष के अरे स्काउटहरूलाई, रोभर रेन्जरहरूलाई चाहिँ हामीले भेला पारेर उनीहरूलाई इमोसनल एट्याचमेन्ट दिएर राष्ट्र निर्माणमा चाहिँ सहभागी गराउनुपर्छ। त्यो सहभागी गराउने कुरामा भनेको हामीले लिडरसिप डेभलपमेन्टमा उनीहरूका चाहिँ के अरे समाजमा देखिएका प्रतिबिम्बित कुराहरूलाई चाहिँ उनीहरूको अनुहारबाट उजागर गर्नु लगाएर हामी एक्सपिरियन्स लिडरहरूले, जो एडल्ट लिडरहरू छौँ, जसले एक्सपिरियन्स प्राप्त गरेका छन्, ती व्यक्तिहरूबाट उनीहरूलाई इन्सपायरिङ गरेर समाज विकासमा लाउनुपर्छ भन्ने मान्यताका साथ हामीले यो रोभर मुट अब हामीले चाहिँ सुरुवात गर्नुपर्छ भनेर यही हामीले के अरे जेठको 17देखि 21 गतेसम्म हामीले यो रोभर मुट गर्न गइरहेका छौँ। र यो रोभर मुटमा चाहिँ तपाईँलाई यसलाई पनि अझै उचाइमा दिनुपर्छ, यसलाई अझै इमोसनल बनाउनुपर्छ र यसलाई चाहिँ एट्याचमेन्ट क्रिएट गर्नुपर्छ र शारीरिक विकास, मानसिक विकास मात्रै होइन, राष्ट्र निर्माणमा सहभागी गराउनुपर्छ भनेर सम्माननीय प्रधानमन्त्री आफै यसको इन्ट्रेस्टेड गरेर हाम्रो संरक्षक, नेपाली स्काउटको संरक्षक पनि हो उहाँ, त्यसमा चाहिँ यसलाई चाहिँ युवाहरूलाई उत्साहित बनाउन उहाँ के अरे समुद्घाटन उहाँबाट हुँदैछ। र यो आज हामीले, मैले तपाईँहरूसँग भन्नै पर्छ, हामीले 17 गते भनेर भनिरहेका थियौँ, त्यसलाई हामीले आज चेन्ज गरेर 18 गते चाहिँ उहाँ सामान्य प्रधानमन्त्री त्यहाँ गएर उद्घाटन गर्नुहुनेछ र त्यसको क्लोजिङ 21 गते हुनेछ र त्यसको क्लोजिङमा पनि विश्व स्काउट सङ्गठनको महासचिव आएर चाहिँ त्यसलाई क्लोजिङ गर्न चाहनुहुँदैछ। र यी दुइटै कुराले के देखाएको छ भन्दाखेरि युवाहरूलाई चाहिँ लिडरसिपमा ल्याउनुपर्छ, युवाहरूलाई चाहिँ सहभागी गराउनुपर्छ र युवाहरूलाई उत्साहित बनाउनुपर्छ र उनीहरूका सम्पूर्ण समाज परिवर्तनमा लाग्ने सम्पूर्ण अङ्गलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ यसलाई हामीले यो कार्यक्रमलाई सुरुवात गरेको र यो सुरुवाती क्रम मात्रै हो भन्ने मलाई लाग्छ।
जस्तै 16 वर्षदेखि 25 वर्षका उमेर समूहका जो स्काउट भाइ बहिनीहरू, युवाहरू सहभागी हुँदैछन् भन्नुभएको छ, ती लक्षित युवाहरूलाई नै लक्षित गरेर किन यो कार्यक्रम गरिएको छ र के के सिक्छन् ती चिजलाई पनि स्पष्ट पारिदिनुहोस् न त्यहाँ सहभागी भएर।
होइन, मेन कुरा उनीहरूले हामीलाई, हामी एउटा चाहिँ पहिलो कुरा त हामी सामूहिक रूपमा के अरे जस्तोसुकै सङ्कटमा सामूहिक रूपमा बसेर, सामूहिक लिडरसिपमा बसेर, एकै ठाउँमा बसेर चाहिँ युवाहरूको जुनसुकै सङ्कट समाधान गर्न सक्ने ढङ्गले जहाँसुकै बस्न पनि तयार भएका छन्। र हामी यो चाहिँ 4 रात 5 दिन हुन्छ। उहाँहरू एउटा चाहिँ त्यहाँ पोखराको चाहिँ वसुन्धरा पार्क र कामेधुन पार्कमा चाहिँ उहाँ त्यहाँ ती टेन्ट टाँगेर ती बस्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले प्रत्येक दिन इन्टेलेक्चुअल डिबेटहरू हामीले डिबेट हामी उनीहरूलाई राखिदिएका हुन्छौँ, उनीहरू डिबेटमा सहभागी हुनेछन्। त्यसपछि उनीहरूलाई इमोसनल कुराहरूमा एट्याचमेन्ट गर्न उनीहरूले एक्टिभिटिजहरूमा बेसमा उनीहरूले आफ्नोलाई उनीहरूलाई आफूलाई चाहिएको मनोरञ्जन पनि त्यहाँबाट प्राप्ति गर्नेछन् र स्काउटिङ एक्टिभिटिजबाट उनीहरूले चाहिँ के अरे विभिन्न क्रियाकलाप गरेर आफूलाई चाहिँ कन्फिडेन्स डेभलप गर्नेछन्। र तेस्रो चौथो कुरा के भने उनीहरूले चाहिँ समाज परिवर्तनमा सामाजिक भूमिका पनि निर्वाह गर्नेछन्। सामाजिक भूमिकामा उनीहरूले चाहिँ एक दिन पुरै के अरे त्यहाँनिर कम्युनिटी डेभलपमेन्टमा, कम्युनिटी वर्कमा उनीहरू सहभागी हुनेछन्। र त्यसरी के गरिन्छ भने समाजको विकासमा पनि युवाहरू लाग्ने भए।
उनीहरूको इन्ट्रेस्ट अनुसारको सामाजिक के अरे इमोसनल डेभलपमेन्टमा, फिजिकल डेभलपमेन्टमा चाहिँ हामीले त्यसलाई पनि उनीहरूलाई उत्साहित बनाउने भयो र सँगसँगै प्यानल डिस्कसन र इस्यु वाइज रूपमा उनीहरूको विकासमा उनीहरूका लेटेस्ट के अरे इस्युहरूमा चाहिँ डिबेट गरेर उनीहरूलाई अब हामी के गर्नु छ उनीहरूबाटै सुनेर अनि हाम्रो एक्सपिरियन्स लिडरहरूले जो युवा लिडरहरूले चाहिँ उहाँहरूलाई जवाफ दिने र त्यसमा अझै खारिएको जवाफहरूसँग एट्याचमेन्ट क्रिएट गरिदिने, यी चार पाँचवटा कुराहरू जोडिएका छन्। त्यस कारण त्यो कुराले के गराउँछ भने सङ्कट समाधानदेखि लिएर के अरे डेभलपमेन्टमा पनि सहभागी हुने, कम्युनिटी डेभलपमेन्टमा सहभागी हुने कुरा पनि म तपाईँलाई भन्न चाहन्छु र यसरी जानेछन् उनीहरू।
जस्तै 4500 753 स्थानीय तहबाट सहभागी हुँदैछन् भने 500 विदेशी स्काउटहरू 13 राष्ट्रबाट सहभागी हुँदैछन्।
विदेश
यिनीहरूको त्यहाँको चाहिँ उनीहरूको सँगै विदेशीहरूको स्काउटहरूको पनि जस्तै वर्ल्ड वाइड छ स्काउटिङ शिक्षा भने त होइन, वर्ल्डैभरि नै छ। अब उनीहरूको सहभागिताको यसमा अर्थ के राख्छ र उनीहरूबाट के ग्रहण गर्छन् हाम्रा युवा पुस्ताले?
होइन, मेन कुरा कम्युनिटी तपाईँलाई के सबै खालका जाति भाषा सबै खालको चाहिँ देश विश्व हामी चाहिँ के अरे कुनै जात छैन, कुनै धर्म छैन भन्ने कुराले सबै हामी एक हौँ, हामी चाहिँ लिङ्गले मात्रै फरक छौँ भन्ने कुरा एकै ठाउँ बसेर सबै कुरा त्यो चाहिँ ग्लोबल्ली हामी चाहिँ एकै ठाउँ छौँ। हामी एउटा मानव, अब अहिले कुनै बेरियर छैन, कुनै हामीलाई चाहिँ छेकबार छैन, जसले गर्दाखेरि हामी एकै ठाउँ बस्न सक्छौँ र एकै ठाउँ बसेर हामीले सम्पूर्ण कुराको सन्देश दिन चाहन्छौँ र हामी युनिफाइड ढङ्गले के अरे वर्ल्डलाई परिवर्तन, एउटा चाहिँ विश्व परिवर्तनको विश्व के अरे को क्रिएटिभिटीमा हामीहरू सहभागिता हुनेछ भन्ने कुराको म्यासेज सम्पूर्ण विभिन्न देशबाट आउनुभएका विभिन्न जाति भाषा लिङ्ग उनीहरूको कलर जेसुकै होस् कुनै कुरामा प्रभाव नराखिकन चाहिँ उहाँहरू के अरे सम्पूर्ण आउनेछन् र ती सम्पूर्ण उसलाई चाहिँ हामीले एकै ठाउँ राखेर एउटै ढङ्गले हामी कोही धनी होइन, कोही गरिब होइन, सबै समान हौँ भन्ने भावनाका साथ हामी चाहिँ युवा हौँ, हामी एकजुट भएर अगाडि बढ्यौँ भने समाज परिवर्तन प्रत्येक स्टेपमा हामी कुनै पनि विश्व परिवर्तन गर्न सक्छौँ भन्ने म्यासेज त्यहाँ बसेर दिनुहुनेछ। त्यसकारण सबै तहबाट, स्थानीय तहको सबै निकायबाट र के अरे सातै प्रदेशबाट र त्यसको विश्वको के अरे हाम्रो विभिन्न देशका 17-13 भन्दा बढी देशहरूका चाहिँ के अरे सहभागीहरू युवाहरू चाहिँ त्यहाँ आउनेछन् र ती सबै एकै ठाउँ बसेर आफ्नो सबै कल्चर साटासाट गर्नेछन्, आफूसँग भएको कल्चर साटासाट गर्नेछन् र त्यसले के गर्नेछ भने एकअर्कामा भएको कल्चर कस्तो रहेछ त्यो कुराको ज्ञान जुन उनीहरूले अनुभवको आधारमा के अरे साथी फ्रेन्डको आधारमा उनीहरूले के अरे सहकार्य गरेर एकअर्कामा संवाद गरेर त्यो कुराहरू प्राप्ति गर्नेछन्।
जस्तै केही समय अगाडि यसकै यो युवाहरूको सम्मेलनको पूर्व तयारी भन्दै पनि एउटा कार्यक्रम आयोजना भएको थियो र त्यसबाट थप धेरै युवा पुस्ताहरूलाई आकर्षण गर्ने लक्ष्य थियो नेपाल स्काउटको। र अहिले जुन कार्यक्रम हुँदैछ त्यसमा 753 स्थानीय त मुलुक त्यति बेला सङ्घीय संरचनामा गइसकेको अवस्था छ। एउटा कुरा भन्नै पर्छ कि स्काउटको विकास अझै गाउँका दूरदराजसम्म पुग्न सकेको छैन। स्काउटिङ शिक्षा के हो भन्ने विषयमा आम अभिभावक र आम युवा पुस्तामै त्यो सोच परिवर्तन हुन सकेको अवस्था छैन। यो परिस्थितिमा यो कार्यक्रम कतिको उपयोगी हुन सक्ला?
मेन तपाईँलाई म त्यस कारणले पनि म तपाईँलाई भन्छु 753 7 प्रदेश राष्ट्र तिनवटा कुराबाट हामी गाइडेड छौँ। र तपाईँलाई अहिले तपाईँले भनेको कुरा रियल सत्य सत्य कुरा होस्। हाम्रा जति पनि सरकारी निकाय जो सरकारबाट सञ्चालित छन्, सरकारको एन एक के अरे एनबाट सञ्चालित छन्, ती सबै संस्थाहरू तपाईँले अहिले काहीँ पनि काहीँ जानुभयो भने सबै जिम्लेको पानीमा राखेको संस्था जस्ता बनाइएका छन्। ती संस्थाहरूलाई अब सञ्चार ब्लड हाल्नु छ, हामीले सर्कुलेसन गर्नु छ र प्रत्येक निकायमा पुर्याउनु छ। त्यस कारण हामीले यो निकायमा पुर्याउनुपर्छ भन्ने मान्यता साथ हामीले एक नम्बर प्रदेशमा भर्खरै तपाईँले पनि तपाईँहरूलाई भन्नुपर्छ, हामीले भर्खरै अहिले मैले भिजुअल पनि हेरिरहेको छु, 701 नम्बरको 138वटा के अरे 137वटा चाहिँ स्थानीय निकायबाट हामीले एकै ठाउँ बोलाएर एकमुष्ट ढङ्गले उहाँहरूलाई 534जना मान्छेहरूलाई चाहिँ हामी के अरे युवाहरूलाई चाहिँ हामीले स्काउट ट्रेनिङ गरायौँ र सबै 137वटै के अरे एक नम्बर प्रदेशको 137वटैमा हाम्रो स्थानीय तहमा चाहिँ अहिले स्काउटका मेम्बरहरू उत्पादन गरिसकेका छौँ र हामी स्थानीय तहको सम्पूर्ण तहमा हामी स्काउटको गठन गरेर र प्रत्येक स्कुलमा हामी अनिवार्य स्काउटको कन्सेप्टलाई डेभलप गर्दै, लिडरहरू डेभलप गर्दै, त्यसको शिक्षकहरू डेभलप गर्दै, तालिम प्राप्त शिक्षकहरू उत्पादन गरेर हामीले चाहिँ प्रत्येक स्कुलमा स्काउटिङ एक्टिभिटी गर्छौँ र त्यसबाटै हामीले चाहिँ एउटा चाहिँ मोरल बिल्डअप गर्दैछौँ। त्यो यसका सुरुवात हो, तर सबै तहमा छैन, तपाईँले भनेको रियल कुरा हो, तर हामी सबै तहमा पुर्याउन चाहन्छौँ र सबै तहमा जान्छ पनि। अब तपाईँको 6 महिनाको बिचमा हामी सबै के अरे 753मा हामी हुनेछौँ र सातै प्रदेशमा हुनेछौँ र हामी त्यो ढङ्गले स्काउटिङ गतिविधिलाई बढाउनेछौँ।
एउटा प्रसङ्ग छ तपाईँलाई, मैले 5000 स्काउटलाई सहभागी गराउने अथवा 5000 युवालाई सहभागी गराउने भन्ने उद्देश्य तपाईँहरूको, 5000 नै किन?
होइन, हाम्रो पहिलो कुरा के भने हामीले चाहिँ त्यसलाई सङ्ख्यामा हाम्रो धेरै कुरा हामीले इमोसन भएर भन्नुपर्छ होइन। हामीले पनि त एउटा एचिभमेन्ट त राख्नुपर्छ नि, एउटा टार्गेट राख्नुपर्छ। हामीले 5000लाई चाहिँ बढी फोकस गऱ्यौँ भने 5000 भनेको चाहिँ सबै खालको युवा स्काउटमा सबै तपाईँलाई भन्दा रोभर र रेन्जरमा क्रुमा सहभागी भएका सम्पूर्ण रोभर रेन्जरहरू कति छन् भन्दाखेरि हामीले 2500 3000 2500भन्दा माथि देखिनौँ। अनि हामीले अब यसलाई कसरी डेभलप गर्ने, तिनै उनीहरूलाई 2500मा के अरे स्काउटरहरूलाई हामीले युज गऱ्यौँ भने डबल एक एकजनाले एक एकजना गर्दाखेरि 5000 हुने रहेछ, डबल गर्न लगायौँ।
हामी यसरी त्यो सङ्ख्यालाई चाहिँ एकले एक तान्ने भन्ने मान्यताका साथ हामीले त्यो 5000 सङ्ख्यालाई निर्धारण गरेको र यसमा कुनै प्रिन्सिपल छैन, कुनै उ गरेको छैन कि एउटा सामान्य एकले एकलाई कन्भिन्स गर्न सक्छ। त्यस कारण एकले एकलाई मेम्बर बनाउँदै लान्छ, युवाहरूलाई आकर्षण गर्दै लान्छ, स्काउटिङ एक्टिभिटिजमा आकर्षण गर्ने एउटा विधि। र स्काउटिङ एक्ट जो स्काउटर छैन, तपाईँलाई यहाँ भन्नैपर्छ, जो स्काउटर छैन त्यसलाई स्काउटर बन्नका लागि प्रेरित गरिनेछ र प्रत्येक स्कुलहरूमा, प्रत्येक तहहरूमा चाहिँ, प्रत्येक जति पनि स्कुलहरूमा छ त्यहाँ पनि स्काउटको अभियानको रूपमा हामीले सञ्चालन गर्न हुने
हजुर, त्यो प्रसङ्गमा म पछि जोडिन्छु। अहिले म यो विशेष गरी युवाहरूको जुन स्काउट सम्मेलन हुँदैछ त्यस विषयमा केन्द्रित रहेको छु। व्यवस्थापनको महत्त्वपूर्ण कुरा हुन्छ। अब 5000 स्काउटलाई 753 स्थानीय तह सातै प्रदेशबाट तपाईँहरूले यति बेला सहभागिता गराउँदै हुनुहुन्छ सबैलाई। अब त्यहाँको व्यवस्थापनको कुरामा नेपाल स्काउटले कसरी गरेको, जस्तै आउन इच्छा भएकाहरूलाई पनि के आह्वान गर्नुहुन्छ यहाँबाट?
होइन। नसै पनि मैले तपाईँलाई भन्छु, सबै अझै पनि म उहाँहरूलाई भन्छु, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई आएपछि हामीसँग रजिस्ट्रेसन गर्नु, त्यहाँ रजिस्ट्रेसन गर्नुहोस्। त्यहाँ रजिस्ट्रेसन गरिसकेपछि तपाईँहरूलाई के हुन्छ भने हामी त्यहाँ तपाईँहरूलाई व्यवस्थित ढङ्गले हामीले टेन्ट मार्फत सुताउनेछौँ, बसाउनेछौँ र त्यहाँको खाना व्यवस्था पनि सबै हामीले म्यानेज गरेका छौँ। त्यहाँनिर हामीलाई सशस्त्र प्रहरी, जनपद प्रहरीहरूले, आर्मीहरूले हामीलाई सहयोग गरिरहेका छन्। उहाँहरूको सहित सहभागितामा हामीले चाहिँ स्थानीय तहको सम्पूर्ण क्लबहरूदेखि लिएर स्थानीय के अरे त्यहाँको प्रदेश सरकार, त्यहाँको महानगरपालिकाले हामीलाई सहयोग गरिरहेको छ र हाम्रो स्काउटिङ लिडरहरू जो स्काउटरहरू हुन्छ र स्काउट मास्टरहरू हुन्छ, प्रशिक्षकहरू हुन्छ, सम्पूर्ण त्यहाँ गइसक्नु भएको छ। उहाँहरू त्यहाँ गएर सम्पूर्ण आफ्नो वर्किङ डिभाइड, आफ्नो क्षेत्र डिभाइड गरेर बस्नुपर्छ र सम्पूर्ण कुराको व्यवस्थापन गर्ने हामी त्यो क्षमताका साथ हामी तयारीमा छौँ र सम्पूर्ण कुराको तयारी हामी गरिरहेका छौँ। हामी 16 गते बेलुका जति पनि जानुहुन्छ उहाँहरूलाई अकुपाइड गरेर हामी त्यहाँबाट व्यवस्थित ढङ्गले उहाँहरूको लिडरसिप डेभलपमेन्ट, ग्रुप डिभाइडेडदेखि लिएर सम्पूर्ण कुरा हामी गरिसकेका हुनेछौँ।
अब अलिकति स्काउटिङ शिक्षाका विषयमा कुरा गरौँ। तत्कालीन समयमा राजपरिवारबाट सुरु भएको स्काउटिङ शिक्षा अहिले लोकतन्त्र हुँदै गणतन्त्र मुलुकमा प्रवेश गर्दाखेरि स्काउटिङको विस्तार, यसको विकास र स्काउटिङ शिक्षा के हो भन्ने विषयमा अझै पनि सहर बजार बाहेक गाउँका दूरदराजमा यो पुग्न सकेको अवस्था छैन। वास्तवमै स्काउटिङ शिक्षा विद्यार्थीलाई यसो हेर्ने भने यसमा एउटा रोचक प्रसङ्ग के पनि छ भन्दाखेरि चाहिँ उमेर तह अनुसार यसको एउटा फ्याक्ट भनौँ न त्यो डिभाइडेड गरिएको छ होइन, चरणबद्ध तरिकाले रहेको छ। वास्तवमै स्काउटिङ शिक्षा चाहिँ विद्यार्थीलाई किन आवश्यक र विद्यालयमा यो किन अनिवार्य गर्नुपर्ने?
होइन, हेर्नु, हामी एउटा चाहिँ हाम्रो आफ्नो करिकुलम, नेसनल करिकुलम हुन्छ। हामी रेगुलर रूपमा आफ्नो नलेज डेभलपमेन्टको हामी एउटा ढङ्गले चाहिँ नियमित क्लासहरू, फर्मल क्लासहरू, एजुकेसनहरू पढिरहेका हुन्छौँ अनि नन फर्मल इन्फर्मल एजुकेसन पनि हामी सँगसँगै लिएर गइरहेको छौँ र त्यो दुईवटाको बिचको ग्यापिङमा जुन हामीले ग्यापिङ पाइरहेका छौँ त्यो ग्यापिङमा चाहिँ त्यसको व्यवस्थापकीय कुरा, उसको चाहिँ के अरे लाइफ स्किलको बारेमा हामीले त्यसलाई कसरी चाहिँ उनीहरूको बिचमा हामीले चाहिँ सिकाउने कुराको अभाव हामी बिचमा छ। त्यो चाहिँ त्यसले केले जोडिएको छ भने स्काउटिङले जोडिएको छ। त्यस कारण स्काउटिङ त्यसको लागि एकदम अनिवार्य आवश्यकताको रूपमा र समय के अरे सदुपयोगको रूपमा पनि त्यो समय उनीहरू फर्मल एजुकेसन लिएको टाइमदेखि नन फर्मल एजुकेसनमा पनि हुँदाखेरि बिचको ग्यापिङ समयमा उनीहरूको टाइमलाई त्यतिकै वेस्टेज भइरहेको हुन्छ। त्यो वेस्टेज टाइमलाई पनि लाइफ स्किल के अरे एजुकेसनको रूपमा स्काउटिङ एक्टिभिटिज भएको कारणले गर्दाखेरि त्यो समयलाई सदुपयोग गर्दै विकृति विसङ्गतिहरू जस्ता के अरे जति पनि नकारात्मक धारणाहरूबाट उनीहरूलाई वञ्चित गरेर बचाएर समाज परिवर्तनका पोजिटिभ एटिट्युडको डेभलप गर्नको लागि स्काउटिङ एक्टिभिटी सपोर्ट गर्ने भएकाले त्यो स्काउटिङ एक्टिभिटिजको समयलाई सदुपयोग गर्दै उनीहरूको शारीरिक मानसिक विकास र इमोसनल एट्याचमेन्ट दिने काममा चाहिँ स्काउटले सपोर्ट गरेको हुन्छ। त्यही कारण यो एजुकेसन त्यसका लागि आवश्यक छ र त्यो एजुकेसनको लागि हामीले प्रत्येक स्कुलमा पुर्याउन चाहिरहेको छौँ।
जस्तै 2009 सालमा स्थापना भएको स्काउटले यतिका लामो यो 60-70 वर्षको लामो इतिहास बोकिसकेका यो संस्थाले अझै पनि आमा अभिभावक र विद्यार्थीमा यो शिक्षाको महत्त्वका विषयमा चाहिँ किन सन्देश पुर्याउन नसकेका हो?
होइन, यसमा यिनै कुराको अभाव भनौँ, एक समय तपाईँ हामी जो कोहीलाई पनि मैले अहिले सोध्ने गर्छु, म स्काउट थिएँ धेरैले भन्नुहुन्छ, तर बिचमा धेरैले स्काउटको बारेमा थाहा नै छैन, आजसम्म आइपुग्दा थाहा छैन। फेरि पनि यो किन थाहा छैन यसको बारेमा म इतिहासको जसले जिम्मेवारी लिनुभएको छ उहाँहरूलाई म धेरै क्वेसन पनि गर्न चाहन्न, उहाँहरूको त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। तर इतिहासलाई दोष दिएर वर्तमानबाट मुक्ति हुन पाइँदैन। त्यस कारण म त्यो इतिहासबाट चाहिँ पाठ सिक्न चाहन्छु कि त्यो जुन ज्या ग्याप भएको छ र विगतमा हामी जतिखेर राजा वीरेन्द्र या जसुकै हामीले जुन जसको लिडरसिपमा भए पनि त्यो समय भएको स्काउटिङ र त्यो बिचमा भएको ग्यापिङ र ती सबै मेरो लिडरसिपमा म जतिखेर म स्काउटको संयोजक भइरहेको छु त्यतिखेर म त्यो कुरालाई शिक्षाको रूपमा लिन चाहन्छु र म अब त्यो कुराको एक मिनट पनि मिसयुज गर्न चाहन्न। म युवा र विद्यार्थी, बालबालिका र युवाको सङ्गठन हो, यो एडल्टहरूको म्यानेजमेन्ट मात्रै हो। त्यस कारण त्यो बालबालिका र युवाको सङ्गठन हो भन्ने कुराको चाहिँ प्रमाणित गर्न चाहन्छु, एनी कस्ट, कुनै पनि कस्टबाट पनि म त्यो कुरा सदुपयोग गर्न चाहन्छु। त्यस कारण म ऐतिहासिक व्यक्तित्वहरूलाई दोषी आजसम्म बचाएर राख्नु त्यो नै ऐतिहासिक कुरा भयो, तर म योभन्दा पछाडि फर्केर जान चाहन्न। उहाँहरूबाट जे जे कुराको चाहिँ सन्देश मबाट आइपुगेको छ त्यही सन्देशको व्यवस्थापन गर्छु र म त्यसपछि पोजिटिभली जान चाहन्छु।
तर तपाईँले यसो भन्दाखेरि विश्वका धेरै देशहरूमा अमेरिका, युके, लक्जमबर्ग, लगायतका धेरै देशहरूमा स्काउटिङ शिक्षाको महत्त्वले त्यहाँको शिक्षा लगायत त्यहाँका युवाहरूमा एउटा छुट्टै खालको जुन समाजप्रतिको उत्तरदायित्व, परिवारप्रतिको उत्तरदायित्व, राष्ट्रप्रतिको उत्तरदायित्व बाल्यकालदेखि नै स्काउटिङ शिक्षाले त्यहाँ मोटिभेट गरेको छ। तर नेपालको कालखण्डमा हेऱ्यो भने लामो समय इतिहास बोकेको संस्थामा पाइँदैन नि। अब यो इतिहासले के गर्यो भन्ने कुरा दिएर त त्यो त उम्कने मात्रै जवाफ भएन र।
होइन, उनको नि होइन, म मेरो कार्यकाललाई तपाईँलाई फेरि भन्छु, म अरूलाई कसरी इतिहासमा धेरै मान्छे दोषी हुँदै आइसके, जुनसुकै राज्यको कुनै पनि निकाय, म नेपाल स्काउट मात्रै भन्दैन, राज्यको कुनै पनि निकायमा उहाँहरूलाई अहिले पछुतो भएको होला कि मैले यो कुरा गरेको भए अझै म एक स्टेप अगाडि हुन्थेँ भन्ने, मैले राज्यमा ठुलो कन्ट्रिब्युसन गरेको हुन्थेँ भन्ने हुनसक्छ। तर म त उहाँहरूलाई दोष दिएर मैले के पाउँछु अहिले? मैले पाउने के हो भने मेरो समीक्षा मेरो आत्मसमीक्षा छ, तर तपाईँलाई मैले यो भन्न उहाँहरूलाई सार्वजनिक ठाउँबाट उहाँहरूलाई मैले गाली गरेर दोष दिएर यसको मैले उपलब्धि पनि पाउँदिनँ, म प्रतिको उहाँहरूको धारणा पनि नेगेटिभ बनाउन चाहन्न।
तर समीक्षा त हुनु पर्यो नि त्यो छ।
म के गर्न चाहन्छु भने उहाँहरूले जे मिस गर्नुभएको छ त्यो म सदुपयोग गर्न चाहन्छु।
तर चुनौतीपूर्ण छ नि त। तपाईँले यसो भनिरहँदाखेरि हिजोको दिनमा जे जति कुराहरू बिग्रेका थिए त्यसको गलत छाप र गलत म्यासेज त पुगेको छ, त्यो सुधार्न त गाह्रो छ।
तपाईँ होइन, चुनौती भनेको जसले पनि सामना गर्ने हो, लिडरले सामना गर्ने हो, चुनौती नै अवसर हो। फेरि म त्यो अवसर प्रयोग गर्न चाहन्छु। तपाईँलाई म भन्छु, म लिडरमा छु, म लिडरसिपमा भएको कारणले मैले एक समय मिस गरेँ भने म माथि फेरि अर्को व्यक्तिले मलाई फेरि दोष दिनेछ। म त्यो दोष दिने ठाउँ भर्सक नदिनको लागि म प्रयत्नशील छु। म त्यस कारण म ऐतिहासिक समयमा जुन स्काउटिङ थिएन भन्ने थियो त्यो स्काउटिङ छ भन्ने प्रमाणित गरेर मेरो कार्यकाल पुरा गर्नेछु।
के छ आधार, के छ विचार, के छ तपाईँसँग योजना?
आधार म तपाईँलाई होइन, मसँग आधार पनि छ। म केमा आधार छु भने म राज्यसँग नजिक बसेर उहाँहरूसँग इन्टरेक्सन गरिरहेको छु। म प्रत्येक स्कुलमा स्काउटिङ अनिवार्य गर्नुपर्छ भन्ने कुरालाई स्थापित गर्नको लागि अहिले म लबिङ गरिरहेको छु र मैले भर्खरै एउटा कुरा प्रमाणित गरिरहेको छु। प्रदेश नम्बर 1 को 137वटा स्थानीय निकायमा युवाहरूलाई कम्तीमा 5 जनाको दरले युवाहरू बोलाएर 534 जना मान्छेहरूलाई मैले ट्रेनिङ दिइसकेको छु र मैले त्यो ठाउँमा प्रत्येक स्थानीय तहमा स्काउट अहिले गठन आफै स्वतःस्फूर्त ढङ्गले हुन थालिसकेको छ र त्यहाँ भएका प्रत्येक स्थानीय निकायले आफ्नो स्थानीय निकाय अन्तर्गत विद्यालयहरूमा अनिवार्य स्काउट गराउँदैछन्। तपाईँको यसको ब्लड सर्कुलेसनको समय मलाई तपाईँले 1-1.5 वर्ष दिनुहोस्, म 1.5 वर्ष तपाईँले मलाई यहीँ बोलाउनुहोस्, तपाईँलाई म सबै सङ्गठनको सबै ठाउँको सबै स्कुलमा के के भयो भनेर म जवाफ दिन सक्छु। म प्रत्येक स्कुलमा बालबालिकासहित बालबालिकाको र युवाहरूको सङ्गठन हो। यो बालबालिकाको लागि हो, तर सङ्गठन युवाहरूको लागि हो। त्यो व्यवस्थापन म गरेर देखाइदिन्छु।
भनेको यसभित्र राजनीति छ भन्नु खोज्नु भयो स्काउटभित्र?
राजनीति, म राजनीतिलाई पनि दोष दिनु, किन राजनीति त हेर्नु समय लिडरसिप आएपछि राजनीतिक लिडरसिपले भनौँ न राज्यमा जुनसुकै जसलाई जो कसैले केही भनेर पनि हुँदैन। कुनै पनि लिडरसिप यसको मन्त्री चाहिँ यसको स्काउट के अरे स्काउट प्रमुख स्काउट हुन्छ, प्रमुख स्काउटले आफ्नो इन्ट्रेस्ट अनुसार सङ्गठन बढाउन चाहन्छ, त्यो स्वाभाविक छ। तर म त्यो राजनीतिलाई त्यो राजनीतिक रूपमा भन्न चाहन्न। तर म जो लिडरसिपमा स्काउटको लिडर भएर आएको छ त्यसले स्काउटिङ गतिविधिलाई कति ग्रोथ गरौँ भन्ने कुरा चाहिँ उसको समीक्षाको विषय हो। त्यस कारण यो समीक्षा हुनको लागि बहसको विषय नयाँ ढङ्गले लान चाहन्छु।
तर व्यक्तिगत स्वार्थमा लामो समय स्काउटिङ र यो स्काउटको यो संस्थालाई गरिरहेको संस्थालाई प्रयोग गरिएका छ भन्ने आजको दिनमा पनि त्यो खालको बस एकातिर त हुन्छ नि।
होइन, त्यो कुरा ती सबै कुराको दोषी ऐतिहासिक भयो, इतिहास भएको छ। तपाईँले इतिहासबाटै पाठ सिक्ने मैले भन्दैछु, अहिले अघि पनि भन्दैछु, म पाठै सिकेर तपाईँलाई म भन्छु, मलाई प्रत्येक स्कुलमा अनिवार्य स्काउटको के अरे व्यवस्थापन गर्ने कुरामा म लबिङ गरिरहेको छु। म मर्छ लाग्छ मलाई
त्यसो भए जान किन सकेन सर? तपाईँले यसो भनिरहँदाखेरि आजको दिनमा 2009 सालमा स्थापना भएको संस्था एउटा चाहिँ सामाजिक उत्तरदायित्व एउटा विद्यार्थीसँग भनौँ न धेरै धेरै हिसाबमा यो एउटा संस्था आफैमा वर्ल्ड वाइडमा यसको एउटा गरिमा र महत्त्व छ। नेपालमा पनि यसलाई तत्कालीन समयमा राजपरिवारले भित्राए पनि आजको दिनमा स्काउट एउटा लोकप्रिय संस्था छ, विद्यालय र विद्यालय शिक्षासँग जोडिएको छ, एक प्रकारको नङ मासु जस्तो सम्बन्ध छ। तर यत्रो कालखण्डमा अहिले तपाईँले सबै म गर्छु भनेर दाबी गराउँदाखेरि एउटा महत्त्वपूर्ण समीक्षाको विषय र आम दर्शकलाई लाग्ने जिज्ञासा, यतिका लामो समयसम्म यो स्काउटिङ शिक्षा नेपालभरि फैलिन किन सकेन? कहाँनिर चुक्यो नेपाल स्काउट?
होइन, म तपाईँलाई फेरि पनि भन्छु, अहिले पनि म तपाईँले भनिरहेको क्वेसनको घुमाइफिराइ तपाईँले मलाई त्यही सोधिरहनु भएको छ। म त्यो कुरामा कन्सियस छु। कुरा के हो भने छ, यसमा केही न केही डिफेक्ट थिए, त्यसको डिफेक्टका यी मान्छे दोषी हुन् भनेर भनिरहनु भन्दा पनि त्यसको समीक्षा मैले आन्तरिक रूपमा गरेको छु, मैले आन्तरिक रूपमा गरेको छु र त्यो आन्तरिक रूपमा व्यवस्थापन संस्था त्यसो पनि होइन, संस्था व्यवस्थापन गर्ने कुरामा चुकेको छ, त्यो चुक्ने कुरामा चुकि अबको दिनमा चुक्न नदिने कुरामा लागि पर्ने हो हामी।
मान्छे भने संस्था बिगारे। जस्तै विद्यालय तहदेखि अब विश्वविद्यालय तहसम्म स्काउटिङ कार्यक्रममा लैजाने तपाईँको योजना के हो?
होइन, मेन कुरा तपाईँलाई भने सरकारले अहिले मैले भर्खरै पनि प्रधानमन्त्री कार्यालयबाट भर्खरै सातै प्रदेशको मन्त्री मुख्यमन्त्री सहितको मन्त्री परिषदलाई चिठी सर्कुलेसन भएको छ, अनिवार्य स्काउट सञ्चालन गर्ने, स्थानीय तहमा स्काउट गठन गर्ने भनेर भएको छ र सङ्घीय मामिलामा मन्त्रालयबाट चाहिँ सम्पूर्ण स्थानीय तहमा चाहिँ सर्कुलेसन भइसकेको छ। यसको मतलब के भने अब स्काउट सबै ठाउँमा स्थापित हुन्छ। यसको 1 वर्षको 1.5 वर्षको बिचमा यो व्यवस्थापन हुन्छ।
भनेको 753 स्थानीय तहमै अब स्थानीय तहले स्काउटिङका गतिविधि गर्छ।
होइन, 753मा गठन हुन्छ, तर प्रत्येक 753 भएका अन्तर्गतका विद्यालयहरू हुन्छन् नि, 1 देखि 9 माध्यमिक तहसम्म सम्पूर्ण अनिवार्य स्काउटिङ हुन्छ र अनिवार्य स्काउटिङ गर्नका त्यहाँको लिडरसिप, त्यहाँको स्काउट गठनको समितिहरूले त्यहाँबाट समितिहरूले स्काउट गठन गरेर त्यहाँ प्रत्येक तहमा चाहिँ अनिवार्य स्काउट सञ्चालन गर्ने। सरकारी स्कुलमा र प्राइभेट स्कुलमा पनि अनिवार्य स्काउटिङ गतिविधि हुनेछ र त्यसको लागि हामी सम्पूर्ण टिचर के अरे शिक्षकहरूलाई तालिम दिनेछौँ।
जस्तै आर्थिक पाटोको कुरा पनि आउँछ, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेपाल स्काउटलाई सहयोग निरन्तर प्राप्त भइरहेको अवस्था पनि रहला। नेपाल स्काउट आफैमा पनि एउटा हेर्ने हो भने स्रोत साधनमा धनी छ, तर बजेटको हिसाबमा सरकारको जुन बजेट विनियोजन भइरहेको छ त्यो चाहिँ अपर्याप्त देखिन्छ जुन स्काउटको सङ्ख्या हेर्दाखेरि। त्यो
तपाईँ धनी त हुँदैन, पैसै छैन। हेर्नुहोस्, साँच्चै स्काउटिङ सञ्चालन गर्ने भने आर्थिक रूपमा हामी पछाडि नै हो। मैले त्यो राज्यलाई त्यो कुरा बुझाएको छु। म तलब बाँड्नको लागि हामी आएको होइन, हामी स्काउट डेभलपमेन्टको लागि आएको। कर्मचारी मात्रै राखेर कर्मचारी तलब बाँड्ने एउटा कार्यसूची जाने त्यो हुने स्थितिबाट वञ्चित गर्नुपर्छ। साँच्चै स्काउटिङ गर्नुपर्छ र रोजगारीमा परिणत हुने हो यो। वास्तवमा तालिम प्राप्त शिक्षकहरू सबै रोजगारीमा परिणत हुन्छ र युवाहरू ती समाहित हुन्छ, ती लाग्नेछ। त्यस कारण स्काउटिङ पनि एउटा रोजगारमूलक संस्थाको रूपमा यसलाई विकास गर्नुपर्छ र रोजगारी दिने र प्रत्येक स्काउटमा स्काउट टिचरहरू उत्पादन गरेर त्यसलाई रोजगारी बनाउनुपर्छ र युवाहरूलाई त्यहाँ रोक्नुपर्छ र युवा समाज परिवर्तनको बाहक हो भन्ने कुरा स्काउटबाटै प्रमाणित गर्नुपर्छ।
जस्तै स्काउटिङ गतिविधि अब स्थानीय तहसम्म जाने तयारी भइरहेको तपाईँले सन्दर्भ जोडिरहँदाखेरि आम अभिभावक र आम विद्यार्थीलाई तपाईँको म्यासेज के हुनसक्छ?
होइन, मेरो म्यासेज एउटै कुरा हो, तपाईँलाई अहिले पनि भन्छु म, युवाहरूको सङ्गठन हो यो। त्यस कारण युवाहरूलाई समाहित गर्ने र उनीहरू युवाहरूलाई तालिम दिने र यो बालबालिकाको सङ्गठन भयो, बालबालिकाको लागि भएको कारणले बालबालिका प्रत्येक विद्यालयमा बालबालिकाको लागि हामीले अनिवार्य स्काउट सञ्चालन गर्ने र त्यसको लागि सबै राजनीतिक नेतृत्व आज जनप्रतिनिधिहरूले त्यसलाई सहयोग गर्नुपर्छ र त्यस तहको कुनै पनि सङ्घ संस्थालाई त के अरे हामीले बजेट दिनुभन्दा स्काउटिङ बजेटबाट के अरे समाज परिवर्तन युवाहरूलाई सङ्गठित गरेर लानुपर्छ र यो बालबालिकालाई सन्देश दिएर विकृति विसङ्गतिबाट वञ्चित गर्नुपर्छ। त्यसको लागि अभिभावक पनि तयार हुनुपर्छ र स्काउटिङमा एक्टिभमा सहभागी भएर जानुपर्छ भन्ने लाग्छ।
तर सबै स्थानीय तहमा स्काउटिङ शिक्षालाई बुझेका जनप्रतिनिधि या बुझेका व्यक्तित्वहरू छन्, त्यो पनि फेरि चुनौतीपूर्ण कुरो छ नि त्यसो भनिरहँदाखेरि।
होइन, निर्देशनात्मक ढङ्गले हुन्छ। अहिले प्रधानमन्त्री कार्यालयबाट, प्रधानमन्त्री तहबाट, क्याबिनेटबाट या नीति कार्यक्रमबाट निर्देशनात्मक हुन्छ। त्यो निर्देशात्मक कुरा एकपल्ट दुईपल्ट गएपछि अनि बुझ्ने कुरामा हुन्छ, सबै तहबाट बुझिन्छ र जनप्रतिनिधिले जानुहुन्छ।
अब अर्को महत्त्वपूर्ण कुरा, जुन पोखरामा युवाहरूको सम्मेलन हुँदैछ त्यो सम्मेलनमा के सिक्छन् युवाले? महत्त्वपूर्ण कुरा अघि नै पनि भइसकेको छ। अब कन्क्लुजनमा ती युवाहरूको 4 रात 5 दिनको बसाइले चाहिँ नेपाल स्काउटले के पाउँछ र तिनीहरूले भोलि गर्ने त्यो मुडबाट या त्यो सम्मेलनबाट चाहिँ के चिज सिकेर त्यहाँबाट गएर भोलि स्काउटिङ विकासका लागि चाहिँ उनीहरूको महत्त्वपूर्ण भूमिका हुन सक्ला?
मेन पहिलो कुरा त नेपाल स्काउटबाट सिक्ने भनेको नेपाल स्काउट पनि साँच्चै यो चाहिँ हामीले मिस गरेको सङ्गठन रहेछ भन्ने बुझेर जानेछन्। दोस्रो, उनीहरूले सिकेको कुरामा आफ्नो लिडरसिप डेभलपमेन्टमा सहयोगमा, लिडरसिप डेभलपमेन्टमा उनीहरू चाहिँ साँच्चै सहभागी हुने र क्रिटिकल र क्रिएटिभ लिडरसिपको रूपमा डेभलप गरेर हामी समाजका प्रत्येक कुरामा असल कुराहरूलाई प्रतिबिम्बित गर्ने गरेको चाहिँ हामी विकास र के अरे सन्देश दिने गरी हामी यो कुरालाई यो रोभर मुड सम्पन्न हुनेछ र उनीहरूले सन्देशमूलक ढङ्गले चाहिँ आफ्नो लिडरसिप डेभलपमेन्ट गरेर जानेछन्।
जस्तै पाठ्यक्रममा पनि यो शिक्षालाई जोड्ने भनेर एक खालको बहस भइरहेको थियो, कहाँ पुग्यो यो कुरा?
होइन, अहिले बस अहिले अनौपचारिक क्षेत्रबाट चाहिँ हामीलाई पाठ्यक्रममा सहभागी हुने कुरामा बहस होइन। म यो के अरे शिक्षा मन्त्रीज्यूले अस्ति हामीले राष्ट्रिय सम्मेलन पनि भएको थियो अनौपचारिक क्षेत्र सेक्टरको, त्यसमा स्काउट पनि सहभागी भएर त्यो कार्यक्रम डेभलपमेन्टको लागेको छ।
तर पाठ्यक्रम र पाठ्यक्रमभित्र रहेका विषयवस्तुहरू पुराना ढाँचाका भए यो प्रवृत्ति मैत्री र वर्तमान परिप्रेक्ष्य
अब जीवन उपयोगी शिक्षा के अरे उसमा शिक्षामा चाहिँ स्काउट लागु हुनेछ।
हुन्छ। हस्, यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद।
यहाँसम्म मलाई बोलाउने तपाईँले जुन अवसर दिएर मलाई बोलाउनु भयो, तर यो प्राइम टेलिभिजनलाई म विशेष धन्यवाद दिनेछु, दिपकजीलाई पनि।
पक्कै पनि दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल स्काउटका संयोजक यस्तै इसानका महासचिव लोकबहादुर भण्डारी हुनुहुन्थ्यो र विशेष गरी युवाहरूको सम्मेलन पोखरामा 17 गतेदेखि 21 गतेसम्म जुन 16देखि 25 वर्षसम्मका युवाहरूको स्काउटिङ गतिविधि र यो स्काउटिङको अभियानमा सहभागी हुनका लागि विश्वबाट 13 मुलुकबाट 500 युवाहरू स्काउटहरू र नेपालका 753 स्थानीय तहबाट सातै प्रदेशका 4500 स्काउटहरूको एउटा भेला आउँदैछ, जुन भेलाले नेपाल स्काउटको आगामी यात्रा र यो स्काउटिङ शिक्षा कसरी स्थानीय तहसम्म, गाउँघरसम्म, दूरदराजसम्म यसलाई कसरी विकास र यसको विस्तार गरिन्छ भन्ने विषयमा एउटा नयाँ ढाँचा र नयाँ त्यहाँबाट कुनै एउटा उद्देश्यसहित एउटा नतिजासहित आउने अपेक्षा यति बेला नेपाल स्काउटले यो कार्यक्रमको आयोजना गर्दैछ। र आज हामी विशेष गरी यिनै विषयमा केन्द्रित रहेर स्काउटिङ शिक्षा किन आवश्यक छ, यसले जसरी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सबै वर्गलाई समेटिरहेको छ, तर जुन हिसाबमा पुग्नुपर्ने हो त्यो हिसाबमा किन पुर्याउन सकिरहेका छैन आफ्ना गतिविधि, आफ्ना कार्यक्रमहरू जनस्तरसम्म, ती विद्यालयसम्म, ती विद्यार्थीसम्म जो यसमा यो अभियानमा सरिक हुन चाहिरहेका छन्, त्यसका लागि के गर्दैछ लगायतका विषयमा कुराकानी गरेका थियौँ। र अब भने तपाईँहरूबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ तपाईँहरूमाझ पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।